स्वागत छ। पछिल्लो जल्दो बल्दो राजनीतिक घटनाक्रमको विषयमा चिरफार गर्नुको निम्ति जय नेवाका संयोजक विजय खड्कीजी हामीसँग हुनुहुन्छ। सर, सम्पूर्ण मिडियामा स्वागत छ।
धन्यवाद, नमस्कार।
के छ, आराम हुनुहुन्छ?
आरामै छु सर।
हिजो बेलुका मध्यराति जेनजी र सरकारबीच 10 बुँदे सहमति समझदारी, देशमा खुसियाली छायो भनिएको छ, कसरी लिनु भएको छ?
सम्पूर्ण मिडियाकर्मीहरू, नेपाली आमा बा दाजुभाइ दिदीबहिनीहरूलाई विजय खड्कीको तर्फबाट नमस्कार छ। खुसियाली दुईजनालाई मात्रै छाएको, सुदन गुरुङ र सुशीला कार्कीलाई, नेपाली जनतालाई छाएको होइन। यो भनेको अमेरिकाको जित भयो भन्ने दुईजनाको परिभाषा हो।
होइन, अन्य केही जेनजी प्रतिनिधिहरू रक्षा बमहरूले त खुसियाली साटे, भिडियो बनाए, नारा लाए।
होइन, सुन्नुहोस्, होइन, केही यहाँ सुन्नुहोस्, केही व्यक्तिहरू रमायो होला। त्यो जस्तो जेएनजीको आन्दोलनमा घाइते हुँदा रमाइलो ढङ्गले फेसबुक चलाउनुको लागि, युट्युब चलाउनुको लागि आएका आन्दोलन जस्तै केही व्यक्तिहरू रमाएका देखे हामीले पनि। यो देश रहन्छ रहँदैन त्यो भाइ बहिनीलाई थाहा छैन, यिनलाई नेपाल भनेकै थाहा छैन कि भन्ने मलाई लाग्यो। जहाँसम्म लाग्छ सुशीला कार्कीले तिमीहरूलाई विदेश जानुको लागि अब 30 लाखसम्म बिना ब्याजमा पैसा दिन्छु भनेर निर्णय गरेकोमा खुसियाली मानेको जस्तो देखिन्छ। त्यहाँनिर छ, किन हिजो आमा बाउले ऋण लिएर पठाउनु पर्छ भने अहिले निःशुल्क विदेश जानुको लागि दुबईले घर बेच्ने नीति ल्याएको हुँदा खुसी भएको जस्तो पनि देखिन्छ। सुशीला कार्कीका वरिपरिका भाइ बहिनीले नेपालको कुरा नबुझेर रमाएका हुन्। त्यहीभित्र अर्को साँच्चैकै नेपालको माया गर्ने भाइ बहिनीहरूले विद्रोह गर्नु खोजियो। यहाँनिर द्वन्द्व किन भयो? हिजो साँच्चै एकै ठाउँमा बसेर जेनजीले मात्रै आन्दोलन सफल गरेको हो त? नेपाली जनताले गरेका हुन्। यिनले परिभाषा जेएनजीलाई दिएका छन्। त्यसको जिम्मेवारी 78 जनाको जिम्मेवारी सुशीला कार्कीले पनि लिनुपर्छ। अब केपी ओलीले मात्रै होइन, रमेश लेखकले मात्रै होइन। किन भन्दाखेरि यहाँ सुन्नुहोस्,
सरकारले त लिने भइसक्यो नि, 23 गतेको आन्दोलनको जिम्मेवारी त लिने भयो त, नेपाल सरकारले लिने भयो, जेनजी सरकारले लिने भयो।
यहाँ सुन्नुहोस्, यहाँ सुन्नुहोस्, लिएर मात्रै पुग्दैन, त्यो लिने व्यक्तिहरूलाई सुशीला कार्कीले पनि मार्नुलाई जिम्मा दिएको जस्तो देखिन्छ। यो कुरा हामीले मध्यनजर गर्दैछौँ। यो अवस्था गम्भीर छ। कतै यो देश एमाले काङ्ग्रेस माओवादीले बेचेर नपुगेर सुशीला कार्कीले बेच्न खोजेको जस्तो देखिन्छ। आमा, तपाईँलाई बारम्बार आमा भन्ने गरेका छन्। तपाईँले यो हिजो एउटा परिभाषा प्रयोग गरे जुन सुदन गुरुङलाई मेरो जेठा छोरा भनेर मान्नुभयो।
त्यो आपत्ति हो।
यहाँ सुन्नुहोस्, कसरी छोरा भयो?
यहाँ सुन्नुहोस्, राधाले पनि राधा र छोरा मिलेर देश चलाउँथे, यता पनि प्रधानमन्त्री सुशीला कार्की सुदन गुरुङ जेठो छोरा मिलेर चलाउँछन्, के आपत्ति?
यहाँ सुन्नुहोस्, त्यो यहाँ सुन्नुहोस्, जेएनजीको नाइकी एकजना मात्रै व्यक्ति हो त? जेएनजी एउटै व्यक्तिले आन्दोलन गरेको हो त? आन्दोलन को कोले गरेका? हिजो नेपालभरिका गाउँदेखि सहरसम्मको टायर नबालेको भए, बाटो नछेकेको भए सुदन गुरुङ कहाँ हुन्थ्यो? औषधि बाँधेर बसेको हुन्थ्यो। उहाँले जिम्मा कहाँबाट पाए? जुन विदेशीको एजेन्टमा फलानालाई जिम्मा दिएको छ भनेपछि सरकार पनि चुप, यो आर्मी पनि चुप, सशस्त्र पनि चुप भएर कसरी जनेवा चुप भयो?
जय नेवा पनि त चुप हो नि, त्यतिखेर दुला पस्या हो नि, नेतृत्व गर्न सक्नु पर्थ्यो नि त तपाईँहरूले पनि।
कसरी चुप भएछ? जे नेतृत्व गर्ने बेला भएको थिएन। त्यो बेला यो अवस्था कसले बनायो भन्ने कुरा बुझ्नुपर्छ पत्रकार महोदय। यो आन्दोलन गराउने को, आन्दोलनको भूमिका खेल्ने को, आन्दोलन सफल गर्ने को? यही दलका राष्ट्रघातीहरूले आज 78 जनाको ज्यान लिएर अझै पनि हाइसन्चमा बसेको छ। अब अन्तिम लडाइँ सुरु हुँदैछ।
त्यो जेनजीहरू पनि आक्रामक थिए हिजो बेलुकाको जुन प्रधानमन्त्री र जेनजी बिचको समझदारीमा त्यो पेलेरै लगेर समझदारी भएको लगभग पक्का छ। भनेपछि यो समझदारी प्लानिङ थियो, प्रि प्लानिङ थियो, स्क्रिप्टेड थियो, केही जेनजी र सरकारको सेटिङ थियो।
पुरै यहाँ सुन्नु,
त्यहाँ घाइते जेनजीले पनि खुलाए, पत्रकारले क्वेसन सोध्दै गर्दा जुन एउटा बैशाखी टेकेर गएका थिए जेनजी प्रतिनिधि, उनले पनि आमा छोरालाई सोध्नुहोस् मलाई थाहा छैन भन्दै गर्दा स्क्रिप्टेड प्रि प्लानिङ थियो। त्यसो भए
पुरै विदेशीको एजेन्टबाट भएको भन्दैछु म। विदेशीले जे मागे त्यही पुऱ्याउँदैछ। दलको पनि सम्झौता छ। किन? रामचन्द्र पौडेलले यो आन्दोलन भइरहँदा सुशीलाजी तपाईँले प्रधानमन्त्री खायो नि, यो आन्दोलन रोकिन्छ, होइन भने यो चर्किन्छ, हामी मर्छ भनेर सुशीलालाई बनाएको कुराहरू त खुलास्त छ त। आज सुदन गुरुङ भन्ने व्यक्ति कहाँबाट परिचालित हो? नेपाली हुन्, नेपाली हो, तर नेपालको विषयमा के थाहा छ उहाँलाई? आज एउटा नाटक गर्दैछन्, वडामा गएर मेरो नागरिकता छानबिन गर भनेर नाटक देखिरहेका छन्। यसको विरुद्धमा अझै पनि विदेशीले विद्रोह गराउन खोजिरहेको छ। यो राष्ट्रवादी र गणतन्त्रवादीको युद्ध गराउन खोजिरहेका छन् 7जना नेताहरू जोगिनको लागि।
होइन, राम्रा राम्रा छन् त 10 बुँदे समझदारी होइन र?
के राम्रो देख्नुभयो तपाईँले?
छैन, देश विकासको गतिमा जाँदैन, युवाहरू राजनीतिमा उदाउँछन्, 21 वर्षमै चुनाव लड्न पाउँछन्, तेस्रो जनआन्दोलन दिने रे, त्यो जेनजी आन्दोलनलाई घोषणा गर्ने रे, भ्रष्टाचारीहरूलाई पक्रिने रे, पराभ्या पार्ने रे,
के के देख्नुभयो? कसरी जान्छ देखियो त। त्यो यहाँ सुन्नुहोस्, त्यसमा यसो गरौँ न, यो अहिले जतिजना नेता भएका छन् नेताहरूको छोराछोरी मारौँ, हामीले पनि त्यही सम्झौता गरौँ।
अझै प्रदेशलाई मजबुत पार्ने रे।
यहाँ सुन्नुहोस्, अहिले जुन सुदन गुरुङको आफन्त, सुशीला कार्कीको आफन्त मारौँ, हामीले पनि त्यही सम्झौता गरौँ ल। मान्नुहुन्छ? मान्नुहुन्छ? त्यो घाइते जसरी भएका छन् उनको परिवारलाई घाइते बनाएर हामी सम्झौता गरौँ न। जति आँखा नदेख्ने बनाएका छन् यिनको सम्झौता हामीले पनि गरौँ न ल। हामी पनि भन्छौँ जसरी सरकारले 15 लाख दिएको छ नि, हामी 50 लाख दिन्छौँ ल, उहाँहरूको छोराछोरी मार्नलाई दिनु त 50 लाख दिन्छौँ हामी, नेपाली जनताले दिन्छन्। आज देखिरहेका छौँ हामीले, नेपाली जनता कसैको बच्चा किडनी फेल हुँदा, ब्रेन ट्युमर हुँदा एउटा पत्रकारले सहयोग मागेर उपचार गर्न सक्छ, सरकारले त्यो व्यक्तिलाई उपचार गर्न सक्दैन। आज देखेँ त सुशीला कार्कीको भाषण पनि सुने, जेठो छोरो रे, आफ्नो छोरो विदेशमा बेच्ने, अनि जेठो छोरो नेपाली, त्यो पनि विदेशबाटै आएर समाजसेवा गर्नेलाई जेठो छोरो मान्ने भनेपछि यिनीहरू विदेशी हो कि होइन? मैले खुल्ला रूपले भन्न चाहन्छु, यो देश बनाउनुको लागि चाका चिजको कुरा कहिले उठाए? प्रधानमन्त्रीसँग भिजन छ, योजना छ, नीति छ, केही बनाउनु पर्दैन ल।
जेनजी आन्दोलनकै मेन मुद्दै नै ओझेलमा परे, प्रत्यक्ष कार्यकारी प्रधानमन्त्री, सङ्घीयता खारेजीहरू त ओझेलमा परिसक्यो।
पार्यो त, सुन्नुहोस्, पार्यो।
देश बनाउने कुरातिर जानुहुन्छ तपाईँ यहाँ।
त्यो पारेको हुँदा यहाँ केही राजावादी, राष्ट्रवादी, गणतन्त्रवादीहरूको एक मिलामतमा छ, त्यसको विरुद्धमा नेपाली जनता उत्रिँदैछ। जय नेवा महाअभियानले लिएर आएको एजेन्डा पनि सुन्नुहोस्, कला, संस्कृति, सम्पदा, पहिचान, जल, जलविद्युत, जङ्गल, जडीबुटी जोगाउन सकियो भने यो आन्दोलनको आवश्यकता छ।
फेरि राजावादीलाई जोड्नुभयो, त्यो राजावादी जेनजीहरूलाई त पस्ने छुटै छैन। राजावादी जेनजी पस्न पाएन जसले प्रधानमन्त्रीलाई क्वेसन गर्छ, घाइते जेनजी पस्न पाएन जसले तत्कालीन समयका हत्यारालाई पक्राउ गर भनेर माग राख्छ, त्यो शहीदको परिवार पस्न पाएन। राजा किन जोड्नुभयो?
त्यही त मैले भने त, यहाँ सुन्नुहोस्, राजाबाजीलाई मुसेको होइन, केही व्यक्तिहरू जेएनजीलाई भनिरहेका छैन, केही व्यक्तिहरू बुझेर नबुझेर राजावादी बनेका, राजावादीको नाममा आफ्नो पार्टीको झन्डा देखाएर आन्दोलन गर्नेहरूलाई भन्दैछु।
राजावादीलाई किन मुत्नुभयो?
जनताको बिचमा राज संस्थाको मुद्दा उठाउने, कार्यक्रम गर्दाखेरि पार्टीको झन्डा बोकेर हिँड्ने, यो साथीहरूलाई भन्दैछु, राष्ट्रवादी बनौँ। त्यहाँ प्रवेश किन गर्नु दिएन? त्यो विदेशबाट आदेश दिएको भए मात्रै त्यो शहीद परिवारका आमा बाउ, घाइतेका आमा बाउ, राजावादीका जेएनजीहरू पस्नु पाउँथ्यो कि। त्यो एउटा सम्झौतामा भएको, जस्तै एउटा गुठी मनाउँदा नाइकीहरू बस्छन् नि, एउटा कुनै भोज गर्ने बेलामा परिवार बस्छन् नि, त्यो एउटा यो हत्यारा परिवारहरू मात्रै बसेका हुन्। त्यो बिचमा केही जेएनजी भाइ बहिनीहरू थाहा नभएर फस्नु भएको छ, फसेको छ। तर हिजोको आन्दोलन र आजको सम्झौता कति फरक छ। हिजो के माग थियो जेएनजीको? सोसियल मिडिया हेर्नु पाऊँ भन्ने होइन, प्रदेश खारिज होइन, भ्रष्टाचार विरुद्धको त हो। आज त्यही भ्रष्टाचारले बनाएका प्रधानमन्त्रीको सम्झौता गर्न जाने जेएनजी साथीहरू के हो? उहाँहरूलाई राजनीतिक थाहा छैन।
तर यस्तै हो भने त यही संविधान टेकेर यही सम्झौता पनि लागू होला नहोला, भए पनि अदालतले उल्टाइदिएला। यो त जेनजीहरू जुन अहिलेका नाइकेहरू देखिएका सुदन गुरुङ, रक्षा बमदेखि स्वयं अहिलेको सरकार प्रमुख सुशीला कार्की पनि त जेल जान सक्ने सम्भावना त रह्यो नि, होइन र?
होइन। अब सबभन्दा पहिला राज संस्था स्थापना गरेर विगतका 46 सालपछिका कर्मचारीहरू, न्यायाधीश होस्, प्रधान न्यायाधीश होस्, होइन, सबैलाई जेल नहालिकन नेपालमा शान्त आउन गाह्रो छ। किन? जुन सेना, कर्मचारी, न्यायालय सबै यिनीहरूको हातमा छ, जनताको हातमा छैन। सेनाले यतिखेर संयमता अपनाउने होइन कि सैनिक शासन लागू गर्न आवश्यकता छ, होइन भने नेपाल बेच्दैछ, नेपाल अर्काको हातमा गइसकेको छ। त्यसलाई सेनाले सम्वर्धन गरेर नेपाल जोगाउने कि नजोगाउने भन्ने अब लास्ट सेनाको हातमा। यदि सेनाले सक्दैन भने नेपाली जनताको हातमा छोडिदिनु पर्यो। हामीले गरेका आन्दोलनलाई हस्तक्षेप गर्नु भएन। हामीले बाटोमा हिँड्ने बटुवाहरूलाई होइन, पसलेहरूलाई होइन, अब नेताको घर फेरि दोहोऱ्याएर जाने बेला भएको छ। अब केपी र प्रचण्डको घरमा होइन, सुशीला कार्कीको घर जाने बेला भएको छ।
अब त यहाँ नेताको घरमा त प्रधानमन्त्रीज्यू भनेर जाने बेला भयो, फुलमाला अबिर लिएर।
कुन चाहिँ प्रधानमन्त्री कसले मान्नुहुन्छ?
अब नेता जागिसके नि, यही संविधान यही व्यवस्था रहेपछि दलमाथिको निषेध हुन्छ यो व्यवस्थामा।
होइन, कति दिनको लागि,
केपी ओली देउवा प्रचण्ड उदाउँदैनन्,
कति दिनको लागि कसरी उडाउँछ, कसरी उडाउँछ पत्रकार महोदय? उडाउने बाटो कहाँ छ? मैले योभन्दा एक महिना अगाडि काङ्ग्रेसका युवा नेतासँग भेट भयो। के भन्छ थाहा छ? मान्छे बितेको ठाउँमा हामी 5-7 जना थिए। के हुन्छ हजुर भन्दाखेरि अब हामीलाई कतिखेर सिद्ध्याउँछ थाहा छैन भन्नुभयो। यो देश के हुन्छ भनेर सोद्धा त्यो वरिष्ठ नेताहरूको शब्द यो छ।
कसले सिद्धाउने? एउटा सरकारले बयानको लागि दोषी या निर्दोष हुन् त्यो त ल्याउन सक्दैन भने सिद्धिन्छन्।
यहाँ सुन्नु, तपाईँ हामी ल्याउनु, यहाँ सुन्नु, तपाईँ हामी ल्याउने हो।
लाखौँ कार्यकर्ता छन्, देशभरि सङ्गठन छ।
अब पत्रकारले खिच्ने हो, जनताले ल्याउने हो। पत्रकारले खिच्ने, जनताले ल्याउने, विदेशीलाई चिनाउने। विदेशीले त छर्लङ्गै चिनेका हुन्, राष्ट्रघाती हो, दलाल हो, हामीसँग ठगेर खाने, नेपाली जनताको अनुहार बेचेर खाने भनेर त भनिसकेछ त। यो बिचमा भने अन्तिम लडाइँ नेपाली जनताको बिचमा, दाजुभाइको बिचमा जुटाउने, आफूहरू कसरी जोग्ने भन्ने विषयमा छ। यो अन्तिम लडाइँ हो। यो अवस्थामा हिजो अस्ति भर्खरै एउटा 8 अर्ब भ्रष्टाचार गर्ने व्यक्तिलाई 5 लाख धलौटीमा छोड्दो रहेछ। रवि लामिछानेले खाँदै नखाएको बिख लागिरहेछ भने यिनीहरूलाई छुटाउने आदेश सुशीला कार्कीको न्यायाधीशले कसरी दियो, कसरी दिनुभयो?
यो त जेन्जीहरूलाई 10 लाख तोकिन्छ, भ्रष्टाचारीहरूलाई त अरबबाट लाखमा ल्याइन्छ नि।
यहाँ सुन्नु, यहाँ जेएनजी साथीहरू कालमोटी तरकारी बजारमा सलाई कोर्ने व्यक्तिलाई 60 लाख रुपियाँ होइन तलौटी राख्नु पर्ने निर्णय गरेर जेल पठाइयो। आज साँच्चै 17,000 मार्नेलाई जेल नपठाउने, 78जना ज्यान मार्ने आदेश दिनेलाई नपठाउने, विदेश जाने पाउँ भनेर ग्वार्कोमा आन्दोलन गर्दा 3जना मार्नेलाई उसमा नराख्ने, ललिता निवास बेच्नेलाई नराख्ने, भुटानी शरणार्थीलाई नराख्ने। आज यिनीहरू 5-7 जना। अब भनेको जेएनजीको टोली र राष्ट्रघातीहरूको टोली कतिजना छ भनेर नेपालमा हिजोको सम्झौताले देखायो। यतिजना सकायो भने यो देश बन्छ भनेर यिनीहरू एउटा देखाएको मात्रै हो।
तर त्यो सम्झौतामा जेन्जीलाई कारवाही नगर्ने, पक्राउ परेकालाई पनि छुट्ने भनिएको छ। अब जेन्जी कसरी जेल जान्छ?
तपाईँको कसरी छुट्छ, कसरी छुट्छ? अदालतले छुटाउनुको लागि त्यत्तिकै आदेश चल्छ? यदि प्रधानमन्त्रीले भनेका मान्य हो भने यो अहिले केपी ओलीलाई जेल किन हाल्न सके? भुटानी शरणार्थीलाई किन हालेको?
केपी ओलीले गोली हानेको होइन रे, जेन्जीहरूले त माया गर्छन्, बाल बच्चाहरूले त केपी ओली जिन्दाबाद भन्छन्, केपी ओलीलाई मन पराउँछन्, नभेटेकाले त भेट्न चाहन्छन्।
5000को जिम्मा। कुन चाहिँ?
केपी ओलीले खुलाइसके त,
यहाँ सुन्नुहोस् न, कतिजना छन्? केपी ओली यदि नेपालको नेता हो भने गुन्डुमा किन त्यो नेपाली जनता आफ्नै घर वरिपरि खेतमा जान नपाउने गरी सुरक्षा किन राखे? किन राखे?
मायाले राखे नि, नातिहरूले मायाले राखे।
मायाले? ए त्यो माया तपाईँको लागि माया हो। पत्रकार मौडेल जस्तो व्यक्तिले माया भन्न थाल्यो भने त्यो भने एउटा ज्यानको सुरक्षाको लागि राखेको।
आज हो कि भोलिलाई एकचोटि ओलीलाई भन्छन्, घेरेका छन् लाखौँ कार्यकर्ताले।
यहाँ सुन्नुहोस्, आज हो कि भोलि हो केपी ओली मसान घाटमा हो भने हो कि? आज हो कि भोलि हो केपी ओली मसान घाटमा हुने हो, होइन? आज हो कि भोलि हो शेरबहादुर मसान घाटमा हो, आज हो कि भोलि हो प्रचण्ड मसान घाटमा भने जनताको हातबाट वञ्चित भएर जिउँदो लास भएर बसेका छन्। मरेको लास होइन, जिउँदो लास। जिउँदो लास भने थाहा छ नि, कसैले विश्वास नगरेका, जुन एउटा व्यक्ति घर नजिक आउँदा पनि नयाँ मान्छे आउँदाखेरि साटो जाने, यो अवस्थामा बच्चाहरू जन्मिँदा नयाँ बच्चा छिर्दाखेरि चाट्टो जान्छ नि, यिनीहरूको अवस्था त्यही छ।
होइन, हिजो दिनभरि एउटा भ्रम छरियो नि विजय सर, केपी ओली आजै पक्राउ गर्ने, गुन्डुमा प्रहरी इन्ट्री, व्यापक प्रहरी परिचालन, धेरै जनताले उत्सुकताका साथ हेरिरहेका थिए।
एउटा
हातिया हो हातिया फुस होइन, ओली त अझ राजा भएर निस्कियो, अहिले भेटघाट दौडधुपमा गए, किन पक्राउ परेनन् ओली?
यहाँ सुन्नु न, मैले जबसम्म सुशीला कार्की प्रधानमन्त्री रहनु जेल, यो अहिलेको गृहमन्त्री रहनु जेल, पक्राउ हुँदैन। पत्रकार मित्रहरूलाई पनि म भन्न चाहन्छु, तथ्य सत्य रिपोर्ट लेख्नुको लागि तथ्य सत्य साँच्चैकै प्रहरी गएको हो कि होइन? कसैले एउटा फेक भिडियो बनाउँदा त्यसैलाई व्यापक बनाउने, जनतालाई भ्रममा पार्ने काम केही व्यक्तिहरू, केही मिडिया चलाएर पनि मिडियाको विषयमा थाहा नभएका साथीहरूले अझै पनि नेपाली जनतालाई भ्रम फैलाइरहेको छ। हामीले देख्यौँ अहिले भर्खरै एउटा क्यामेरा लिएर केपीको घरमा जाऊँ, इन्टरभ्यू दिँदैन। अनि त्यो केपी ओलीका पुगेका घर छिर्न नपाएको न्युमा केपी ओलीले यो बोल्यो भनेर दिइदिन्छ। पत्रकार महोदयहरू, नेपालको चौथो अङ्ग अहिले न्यायालय छैन, प्रशासन छैन, बाँकी एउटा यही चौथो अङ्ग मिडिया मात्रै बाँकी छ। कारवाही गर्ने, जनतालाई सडकमा उतार्ने, जनताले विद्रोह गरेको देखाउने यही एउटा मात्रै बाँकी छ। न्यायालयले पनि हेर्दैन।
तर ओलीले गोली हानेको होइन र किन पक्राउ गर्ने त?
ओलीले हाने होइन।
पक्राउ गर्थ्यो होला त यदि सरकारले पनि, यदि ओलीले गोली हान्ने आदेशै दिएको भए।
यहाँ सुन्नुहोस्, यहाँ सुन्नुहोस्, यो घरको अभिभावक म, मेरो जुन जिम्मेवारी मेरो, यो समाजको भनौँ, यो घरको भनौँ, एउटा मेरो घरको पाहुनाले कहीँ गएर मैले त्यो पाहुनालाई आदेश नदिकन बाहिर गएर गोली चलाउने अधिकार पाउँछ? पाउँछ? प्रधानमन्त्री, गृहमन्त्री, सिडिओको आदेश बिना त्यो बिचरा जवानहरूले काठमाडौँमा एउटा कोठा लिएर परिवार पाल्नेले त्यत्तिकै गोली चलाउँछ? त्यो त पावरमा चलाएको आदेश, आक्रोश होइन, आवेश होइन, आदेश हो, आदेशमै चलाएको। तर अहिलेको सरकार र अहिलेको अन्तरिम सरकार र पुरानो सरकार जम्मा विगतमा 7 जना थियो भने अहिले 15-16 जना राष्ट्रघातीहरू देखियो। अमेरिकाका एजेन्ट, इन्डियाका एजेन्ट, चाइनाको एजेन्टहरू खुल्ला रूपले देखायो। यो भने के हो भने यो समाजमा मेरो परिवार कतिजना छ, हामी कसरी चलेका थियौँ, हामीले कसरी चलाएको छ भनेर छर्लङ्ग देखाइयो। त्यो देखाएको मात्रै हो, त्यसले हुनेवाला केही छैन। केही दिनभित्र यहाँ विद्रोह गराउँदैछ। कसले? अझै पनि विदेशी एजेन्टहरूले हामीले देखिरहेका छौँ। हिजो छाडेर अस्ति राप्रपाले एउटा नाटक गर्यो। के नाटक गर्यो? सबैतिर नेपाली जनतालाई राष्ट्रवादीको आन्दोलन भन्नुभयो, त्यहाँ पुगेर के गरिदियो? आफ्नो चन्दा फरफराइदियो राप्रपा नेपालको कार्यक्रमले।
राजावादी छैनन् सिद्धिसक्यो भन्ने माल त के भयो नि?
राजावादी नभएको भए, सामाकुसीबाट आएको जुलुसले त्यहाँ नभरेको भए राप्रपा कहाँ थियो? कहाँ थियो? कहाँ थियो के राप्रपा अहिले?
थिएन मान्छे, थिएन राप्रपाको, लाखौँ थिए र त।
कहाँ छ? कहाँ छ? बटम बेच्ने होला तपाईँको 400-500, झन्डा बेच्ने होला 100, बाटोमा हिँड्ने होला 200-400, होइन? अनि यत्तिकै के हो भनेर हेर्न आउने 200-400 होला।
होइन, तपाईँले गन्न भ्याउनु भयो, टाउका गर्नुभयो, कति थियो त ठ्याक्कै खुलाइदिनुहोस् न आज।
के छ त्यो? टाउको घर भिडियो देखाउँछु म। म्याक्सिमम तपाईँको 49,000 घटाएर 50,000 छ,
1000
49,000 घटाएर 50,000 है। यसरी होइन कि राप्रपा मित्रहरू, लिङ्गदेन जनजातिका अध्यक्ष,
जनजातिको होइन, राप्रपाका अध्यक्ष भन्नुहोस्, के को जनजाति?
यहाँ सुन्नुहोस्, जनजातिको पनि हो, जनजातिको एउटा छोरो, यहाँ सुन्नुहोस् म भन्दैछु, जनजातिको छोरो पार्टीमा पहिलो अध्यक्ष भएका व्यक्ति, त्यो पनि राष्ट्रको लागि केही गर्छ कि भन्ने आश थिए।
जनजातिको छोरा
तपाईँलाई पनि भ्रममा पारिरहेछ लिङ्गदेनज्यू, तपाईँ सच्चिनुहोस्, तपाईँले पार्टीको झन्डा नदेखाउनुहोस्।
होइन विजय सर, राजावादी सिद्धिएको हो कि पार्टीको झन्डा चाहिँ जनतालाई गनाएको र उपस्थिति न्यून देखियो त?
र पार्टीको झन्डा गनाएको, पार्टीको झन्डा गनाएको किन गनाइयो थाहा छ? विगतमा राप्रपा नेपालका राजेन्द्र लिङ्गदेन सर के भयो, आफ्नो झन्डाबाट चुनाव नलडिकन कमल थापा मित्र सूर्य चिन्हबाट चुनावमा लडे। त्यसैले दमन गरिरहेछ कि हिजो तँलाई मन्त्री खुवाएको कि होइन भनेर केपी ओलीले ठर्काउँछ। हो हजुर भन्नै पर्यो। सुशीला कार्कीलाई जस्तो प्रधान न्यायाधीश बनाएको कि होइन, हो तेरो पुरानो फाइल खोलौँ कि प्रधानमन्त्री खा कि फाइल खोल्छु भन्दा म हजुर खान्छु भन्नु पर्यो, विकल्प छैन, नभए त सबै पोल खोल्ने भयो। अब चाहिँ राष्ट्रवादीहरूलाई सजिलो भएको छ। हिजोबाट जेएनजी को होइन, विदेशी दलाल को, नेपाली को भनेर हिजो चिनाइयो, हिजोको पेपरले चिनाएको छ। केही दिनपछि त्यो पनि खारिज गर्नु बेर छैन। सुदन गुरुङ भाइले त्यो पनि खारिज गर्नु बेर, उहाँले पनि राजनीतिक बुझ्नु भएन कि उहाँलाई जिम्मेवारी दियो। अब भर्खर 11 वर्षको बच्चालाई बिहे गरिदियो भने के हुन्छ
बच्चा जन्मेला नि 12 वर्षमा।
होइन? 11 वर्षको बच्चालाई बिहे गरिदियो, बिहेको अर्थै बुझेन त। उदाहरण, त्यो 11 वर्षको बच्चालाई 3वटा घर उसको नाममा गरिदियो, उसले घर चलाउन सक्छ? सम्भव छैन। स्थिति यो हो। त्यही भएर साँच्चैकै जेएनजीहरू जेलमा छ, साँच्चैकै जेएनजीहरू घाइतेमा छ, यो अवसरवादी जेएनजीहरू। त्यो बिचमा पनि केही साँच्चैकै जेएनजीहरू केही लोभ लाभमा फसेको जस्तो पनि देखिन्छ। जेएनजी मित्रहरू, पहिला राष्ट्र जोगाउँ, सुशीला जोगाउने होइन, केपी जोगाउने होइन, विदेश जानलाई आश्वासन होइन। हामी जय नेवा महाअभियानले भनेका छौँ, कला संस्कृति सम्पदा पहिचान जल जलविद्युत जङ्गल जडीबुटी जोगाउन सक्यो भने हामीले कहिले आन्दोलन गर्नु पर्दैन। हाम्रो नेपालमा रोजगार म्याक्सिमम हुनसक्छ। अहिले सुशीला कार्कीले चुनाव गर्ने रे, त्यो पैसा 75 जिल्लामा लगानी गर्ने हो भने उद्योग, शिक्षा, स्वास्थ्य तिनटै चिज बनाइदिने हो भने किन त्यो चुनाव गर्नु पर्यो? के को लागि चुनाव?
स्थायी सरकार त चाहियो नि विजय सर, कस्तो उल्टो कुरा गर्नुभयो।
के को सरकार चाहियो? के को लागि सरकार?
सरकार बेगर देश हुन्छ, चल्छ
नेपाली जनताले 2046 सालसम्म जसरी चलाएका थिए त्यसरी चलाउन सकिन्छ।
भनेपछि राजै फिर्काउने अब।
राजा नभई यो देश बन्दै बन्दैन। राज संस्था हो, राजाको मात्रै कुरा नहोला। राजाले म आउँछु भनेको छैन, राजाले देश बचाऊ, राष्ट्र जोगाऊ, राष्ट्र जोगाउनुको लागि आवश्यक अनुसार म पनि आइदिन्छु भन्नुभएको छ। राष्ट्रको लागि बोलिरहेका छन्। उहाँले म राजा हुन्छ भनेर कहिले भने? 19 दिनको जनआन्दोलन हेर्नु, 62-63मा 240 वर्ष बसेको घर छोडेर जनतालाई बाई बाई गरेर हिँड्नुभयो। यो हिजो पानी मागेर खाने, साग मागेर खानेहरू आज मलमा पुग्नु बित्तिकै जनता मार्ने बाहेक अर्को दिमाग छैन। हिजो मालपोत मागेर खाने, हिजो मान्छे भनेर पालेको होइन, त्यो पुसिया कुकुर पो परेछ कि।
तपाईँहरूले त पालेको हो नि, तपाईँहरूले बनायो होइन ओली देउवा प्रचण्ड, तपाईँहरूको भेना होइन, ज्वाइँ होइन।
यहाँ सुन्नुहोस् न, मान्छे गाउँबाट आएको एउटा दुःख पाएको भनेर पालेको, उहाँ मानवता नभई दानवता भयो कि। मानवता भनेर पालेको दानवता पर्यो। दानवता पनि यस्तो पर्यो कि राक्षस भन्दा पनि नहुने होइन, भूत भन्न पनि नमिल्ने, के भन्ने भन्ने, कतिखेर राक्षस भएर निस्किन्छ, कतिखेर भूत भएर निस्किन्छ। कहिलेकाहीँ नेवारी भाषामा बोक्सी भन्थे कि, त्यो बोक्सी जस्तो पनि भएर निस्किने। यस्ता व्यक्तिलाई सिद्ध्याउनको लागि राष्ट्रवादीहरू जबसम्म एक ठाउँमा उभिन सक्दैन तबसम्म खेल्ने ठाउँ पाउँछ। जब राष्ट्रवादीहरू एकजुट हुन्छ त्यसपछि मात्रै यो देशलाई निकास पाउन सकिन्छ। राजा बोलेन रे, राजाले हेर्दैछन्। अहिले पनि विदेशीसँग कुरा टेक्ने भने राजालाई आजको भोलि नै एक घन्टामा सिपिएस लगाइदिन्छ। राजाले देश बेच्न त चाहन्न, म नेपालमै बस्छु भनेर बसिरहेका छन्। भन्दा सक्कली जेएनजी भाइहरूले बल्ल नक्कली जेएनजीहरू चिने, राष्ट्रघातीहरू चिने। राजा के को लागि भन्ने हिजोको बाटो बुझियो कि, त्योभन्दा अगाडि बुझेको थिएन।
त्यो मिराज ढुङ्गानाहरूले त विरोध गरेका छन् नि, असली जेन्जीहरू त उनीहरू हुन्।
गर्यो, आज पत्रकार सम्मेलन गर्यो। प्योर जेएनजीहरू
आन्दोलनको बेला कमान्डरहरू लुकेर पनि बस्न सक्छ, त्यसलाई गलत नजरले लिनुहुन्न, उनीहरूले त खुलेर विरोध गरे नि।
यहाँ सुन्नुहोस् न, विराट ढुङ्गाना भाइ, विराट ढुङ्गाना भाइले अहिले पनि आन्दोलनको तयार गर्दैछ।
मिराज ढुङ्गाना
किन? उहाँको सभ्य र सुदन गुरुङको सभ्य हेर्नुहोस्, उहाँको भोइस र त्यसको भोइस हेर्नु। उहाँले त एक वर्ष अगाडिदेखि आन्दोलन हुँदैछ भनेर पेजमा हालेकै हो नि।
सिडिओ कार्यालयमा स्वीकृत लिने मिराज ढुङ्गाना हुन्।
यहाँ सुन्नुहोस्, सुदन गुरुङले
यो आन्दोलनभन्दा अगाडि मिडियामा बोलेर अभिव्यक्ति दिने, यो आधारमा जेन्जी आन्दोलन गर्नुपर्छ, नेपालको लागि आवश्यक छ भनेर स्पष्ट बोल्ने त मिराज ढुङ्गाना हुन् नि।
विराट ढुङ्गाना भाइलाई हामीले बारम्बार भन्ने गरेका छौँ, उहाँले कुनै पनि कार्यक्रम गर्न खोज्दा भाग्ने मान्छे कति जाँदो रहेछ। आज सुशीलाले राम्रो छोरा पाउनु भयो कि, एउटा छोरा थियो, दुईटा बनाउनु भयो। एउटा अमेरिका बसेर नेपालमा आमा मर्दा हेर्न नपाउने। अब यो कमसेकम औषधि बाँड्ने भाइले त दाह संस्कार गर्ला। साँच्चैकै छोरा नआउन्जेल त हस्पिटलमा राखेर हेर्ने मान्छे त जन्माउने भयो नि, होइन?
अझ पानी बाँड्ने हो भने पानी खुवाउलान् नि मर्ने बेलामा।
कमसेकम हस्पिटलमा छोरा आउनलाई 8 दिन लाग्छ भने त्यो मुर्दा घरमा राख्नुको लागि कुरा छोरा बनायो कि त्यो केहीको लागि होइन। भोलि आमा जेल गयो भने जेलमा खाना पुऱ्याउनलाई छोरा बनाएको, केहीको लागि होइन, देशको लागि
होइन, अब राजा फिर्काउने चाहिँ के आन्दोलनै गर्ने त?
होइन। हामी शान्तिपूर्णमा जाँदैछौँ।